दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आर्थिक वृद्धि 3.85% र प्रति व्यक्ति आय $1535 पुग्ने प्रक्षेपणबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सङ्घीय संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2022-83 को आर्थिक सर्वेक्षण विश्व अर्थतन्त्र अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बीच पनि नेपालको समष्टिगत आर्थिक सूचकहरू सुधार देखिएको जनाएको छ। दर्शकवृन्द, सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने प्रक्षेपण गरिएको छ। विश्व अर्थतन्त्र 3.1%मा खुम्चने अनुमानबीच नेपालको वृद्धि दर सकारात्मक रहेको सरकारको दावी रहेको छ। दर्शकवृन्द, यस अवधिमा अर्थतन्त्र कुल आकार 66 खरब रुपियाँ पुग्ने र प्रति व्यक्ति राष्ट्रिय आय 1535 अमेरिकी डलर हुने अनुमान गरिएको छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहने देखिएको छ भने अन्य प्रदेशहरू औसतभन्दा कम वृद्धि दरमा रहने अनुमान छ। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको 76% रहने प्रक्षेपण गरिएको छ। आर्थिक गतिविधिमा बागमती प्रदेश दबाव कायम रहँदै कुल गृहस्थ उत्पादनमा 36.7% योगदान रहने सर्वेक्षणमा उल्लेख गरिएको छ। दर्शकवृन्द, धान उत्पादन भने 4.20%ले घट्दै 57,05,000 मेट्रिक टन सीमित भएको छ, जसले कृषि क्षेत्रमा चुनौती कायमै रहेको सङ्केत गरेको छ। राजस्व र खर्चको अवस्थामा सङ्घीय राजस्व फागुनसम्म 3.2% वृद्धि भएको छ भने सरकारी खर्च 10.4%ले बढेको छ। तर पुँजीगत खर्च अपेक्षाकृत कमजोर रहेको सर्वेक्षणले देखाएको छ। सार्वजनिक ऋण 28 खरब 78 अरब रुपियाँ पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 43.6% हो। चालु आर्थिक वर्ष सरकारले 3 खरब रुपियाँ सार्वजनिक ऋण परिचालन गरेको छ। बाहिर क्षेत्र सूचकहरू सर्वेक्षण मजबुत देखाएको छ। प्रवेश रिमिटान्स आप्रवाह 37.7% वृद्धि भई 14 खरब 50 अरब रुपियाँ पुगेको छ। विदेशी विनिमय सञ्चित 34 खरब 14 अरब रुपियाँ पुगेको छ, जसले 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने क्षमता राख्छ। तर व्यापार घाटा 11.2%ले बढ्दै 10 खरब 98 अरब रुपियाँ पुगेको छ, जुन अर्थतन्त्रका लागि प्रमुख चुनौतीका रूपमा देखिएको छ। प्रविधि मैत्री भुक्तान प्रणाली पनि उल्लेखनीय विस्तार भएको छ। फागुनसम्म क्युआर कोड मार्फत हुने कारोबार 1 खरब 25 अरब रुपियाँ नाघेको सर्वेक्षणले उल्लेख छ। समग्रमा आर्थिक सर्वेक्षण बाहिर क्षेत्रमा मजबुती र समष्टिगत सूचकहरूमा सुधार देखाएर पनि आन्तरिक उत्पादन, लगानी र व्यापार सन्तुलनका चुनौतीहरू अझै कायम रहेको सङ्केत गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने किन पुर्याइयो अदालतबाट? दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज तारिक हाजिर गरेका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी विचाराधीन मुद्दामा उनी अदालत उपस्थित भएर तारिक बुझ्न पुगेका हुन्। अदालत सूचना अधिकारी शिव खतिवडाका अनुसार लामिछानेले तोकिएको तारिक अनुसार हाजिरी जनाएका छन्। उक्त मुद्दामा उनी 60 लाख रुपियाँ धरोटी रिहा भएका थिए। यस मुद्दामा अर्को तारिक असार 11 गतेको लागि तोकिएको छ। दर्शकवृन्द, अदालत पुग्नुको कारण भने यस्तो रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसमा गलाउने खेल इतर समूहले फाल्यो महासमिति भेलाको पासाबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस इतर समूहले महासमिति बैठकको तयारी सुरु गरेको छ। पूर्व परराष्ट्र मन्त्री तथा नेता एनपी साउदले महासमिति बैठक गर्ने बारे प्रश्न पारेका छन्। कर्णाली प्रदेश भेला सकेर बुधबार काठमाडौँ फर्किँदै गरेको सुनाउँदै उनले सबै प्रदेश भेला सम्पन्न गरे लगत्तै त्यसबारे छलफल चल्ने बताएका छन्। अहिले हामी प्रदेश भेलाको क्रममा नै छौँ, त्यसपछि हामी पार्टी पुनर्जागरण कार्यक्रममा जुट्नेछौँ, उनको भनाइरहेको छ। हालसम्म इतर समूहले गण्डकी, कर्णाली, सुदूरपश्चिम, बागमती गरी 4 प्रदेश नेता तथा कार्यकर्तासँग भेला तथा छलफल सम्पन्न गरिसकेको छ। यसैबीच संस्थापन पक्षले वार्ता मार्फत एकताको माहौल बनाएमा महासमिति बैठकको औचित्य नरहने उनको भनाइ छ। यस्तै निवर्तमान केन्द्रीय सदस्य गुरु बरालले भने प्रदेश भेला र छलफलबाट उक्त सुझाव आएको बताएका छन्। प्रदेश भेला गरेका 4 प्रदेशबाट हामीलाई महासमिति बैठक आह्वानका लागि सुझाव आएको छ।
अब मधेस, लुम्बिनी र कोशी प्रदेश छलफलमा साथीहरूले के भन्नुहुन्छ त्यसपछि गर्ने नगर्ने निर्णय हुन्छ उनले भने। महासमिति बैठक गर्ने नै भन्ने नेतृत्वको निर्णय नरहेको उनले स्पष्ट पारेका छन्। बैठक गर्ने भन्ने क्लियर भएको छैन, सबै प्रदेश भेलाले त्यही गर्ने प्रस्ताव गर्छ भने बहुमत कदर गर्नुपर्छ उनको भनाइरहेको छ। दर्शक वृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शाहले लोकतन्त्र अपमान गरिरहेको नेकपा एमाले सांसदको आरोपबाट प्रतिपक्ष दल नेकपा एमाले की सांसद नीता घतानले प्रधानमन्त्री बालेन शाहले लोकतन्त्र अपमान गरिरहेको आरोप लगाएकी छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जनताको प्रश्नको जवाब नदिने प्रधानमन्त्री शाहले लोकतन्त्र अपमान हुने गरी गतिविधि गरिरहेको भन्दै आपत्ति समेत जनाएकी छन्। सांसद घतानले प्रधानमन्त्री शाहले आफ्नो कामप्रति विश्वास भए सदनमा उठेका प्रश्नको जवाब दिने हिम्मत गर्न चुनौती समेत दिएकी छन्। उनले सरकारले प्रश्न नै गर्न नहुने खालको प्रवृत्ति संसदमा देखिएको भन्दै आक्रोश व्यक्त गरेकी छन्। सांसद घतानले देशमा लोकतन्त्रलाई एउटा घातक प्रवृत्ति देखिँदै गएको र सरकारले प्रश्न गर्नै नहुने मानसिक विकास भइरहेको बताएकी छन्। प्रश्न गर्नेहरूलाई गलत साबित गर्ने प्रयास भइरहेको उनले गर्दै उनले लोकतन्त्र अन्य समर्थनको व्यवस्था नभएको र नागरिकहरू ताली मात्रै बजाउने भिड नभएको स्पष्ट पारेकी छन्। यहाँका सांसदहरू जनताको प्रत्यक्ष आवाज र सरकारले निरन्तर जवाबदेही बनाउने शक्ति भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री लोकप्रिय हुन सक्ने र सरकार शक्तिशाली पनि हुन सक्ने भए तापनि सदनमा जनताको प्रश्नभन्दा माथि कोही पनि हुन नसक्ने उनले उल्लेख गरेकी छन्। यदि सरकारले आफ्नो कामप्रति विश्वास छ भने प्रधानमन्त्री सदनमा उपस्थित भएर जनताको प्रश्न जवाब दिन किन हिचकिचाएको भन्दै प्रश्न गरेकी छन्। दर्शक वृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरान युद्ध अन्त्य गर्ने दिशामा अघि बढ्दै अमेरिका, ट्रम्पले बोलाए क्याबिनेट बैठकबाट। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार आफ्नो मन्त्री परिषदसँग भेट गर्दैछन्। यो इरानसँग युद्ध अन्त्य गर्ने उद्देश्यले भइरहेको वार्ताको एक नाजुक मोड हो। केही दिन अघि मात्रै उनले आफ्नो प्रशासन र तेहरानबीच सम्झौताका लागि धेरैजसो वार्ता भइसकेको दावी गरेका थिए, तर वार्ताको स्थिति अझै पनि अनिश्चित र परिवर्तनशील रहेको छ। आफ्ना शीर्ष सल्लाहकारहरूसँग छलफलको तयारी गर्दै गर्दा ट्रम्पले आफू एउटा यस्तो सम्झौताको नजिक पुगेको विश्वास व्यक्त गरिरहेका छन् जसले हर्मुज जल योजक पुनः खोल्नेछ। उनले इरानको आणविक क्षमता प्राप्त मात्रामा घटाइएको तर्क गर्दै जितको घोषणा गर्न र रिपब्लिकनहरूका बीच अलोकप्रिय बन्दै गएको यो द्वन्द्व अन्त्य गर्ने योजना बनाएका छन्। तर अहिलेको स्थिति ट्रम्पले आफ्नो रोजाइको यस युद्धलाई एक असन्तोषजनक अन्त्यतर्फ लैजाने जोखिम पनि उत्तिकै छ। बन्दै गरेको यस सम्झौताले धेरै महत्त्वपूर्ण मुद्दाहरूलाई पछि सुल्झाउने गरी थाती राखेको छ। यसलाई राष्ट्रपति ट्रम्पले आफ्नै समर्थकहरूबाट पनि कडा आलोचनाको पात्र बनेका छन्। आलोचकहरूका अनुसार यस द्वन्द्वबाट इरान कट्टरपन्थी नेताहरू थकित भए पनि अन्तत उनीहरू झन् उत्साहित भएर निस्कने छन्। यो सबै यस्तो समय भइरहेको छ जब काङ्ग्रेस नियन्त्रण कसको हातमा जाने भन्ने निर्धारण गर्ने मध्यावधि चुनाव नजिकिँदैछ र रिपब्लिकनहरू बढ्दो लागत र इन्धनको मूल्यले अमेरिकी मतदाताको मुड बिगार्ने चिन्तामा रहेका छन्। दर्शक वृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शक वृन्द, नेपाली काङ्ग्रेस बोलाए संसदीय दलको बैठक। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बोलाएको छ। भोलि सिंहदरबार स्थित दलको कार्यालय बस्ने गरी बैठक बोलाएको। बैठक बिहान 11:30 बजे सुरु हुनेछ। बैठकमा समसामयिक राजनीतिक परिस्थिति, संसद पार्टीको भूमिका लगायत विषयमा केन्द्रित हुने जनाइएको छ। सरकारले बजेट ल्याउनु अघि काङ्ग्रेस दलको बैठक राख्न लागेको। सरकारले बजेट शुक्रबार ल्याउँदैछ।